जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आज हामी विशेष गरेर 2082 सालको पहिलो एकादशी वरूथिनी एकादशीको विषयमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। यस एकादशीको पावन पुण्य तिथिमा, पावन पुण्य दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ, के के कर्महरू गर्नु हुँदैन र यो वरूथिनी एकादशीको महात्म्य के रहेको छ, यो व्रत गर्नाले के के प्राप्त हुन्छ त हामीले यो व्रत गर्नाले के फल प्राप्त गर्दछौँ भन्ने विषयमा चर्चा गर्नेछौँ। यी सबै यावत कुराहरूलाई लिएर उपस्थित भएको छु म नारायण खनाल। हजुरहरू अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला, किनभने हामीले कुनै पनि स्किप गर्छौँ अथवा यो भिडियो हेर्दैनौँ भने कुनै पनि त्यस्तो महत्त्वपूर्ण ज्ञान हामीले त्यसमा गुमाउन सक्दछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भने वरूथिनी एकादशीको दिन कहिले रहेको छ, हामीले तिथि मितिको विषयमा हामीले सर्वप्रथम चर्चा गर्दछौँ। यही मिति 2082 साल वैशाख महिनाको 11 गते बिहिबारको दिनमा वरूथिनी एकादशीको दिन रहेको छ। 2025 अप्रिल महिनाको 24 तारिकको दिनमा एकादशीको दिन रहेको छ भने 12 घडी 6 पला हामीले एकादशीलाई प्राप्त गरेका छौँ भने 10 बजेर 23 मिनटसम्म हामीले यस दिनमा एकादशी प्राप्त गरेका छौँ। भने यस दिनमा हामीले विशेष गरेर प्रभु परमात्माको, भगवान श्री नारायणको, भगवान श्री हरिको उपासना गर्दछौँ यस दिनमा। भने यस दिनमा हामीले विशेष गरेर भगवानका ती दिव्य नामहरू उच्चारण गर्दै गर्दै हामीले यस दिनलाई परम पवित्र बनाउन सक्दछौँ। सर्वप्रथम हामीले यस दिनमा प्रातःकालीन बिहान ब्रह्म मुहुर्तमा उठेर सूर्योदयभन्दा पहिले नै उठेर हामीले स्नानादि गर्नुपर्दछ। यो वैशाख महिनामा अत्यन्त स्नानको अत्यन्त ठुलो महिमा रहेको छ, जुन वैशाख महिनाको कृष्ण पक्षको एकादशीलाई वरूथिनी एकादशी भनिन्छ। भने यो दिन 11 गतेको दिन रहेको छ, वैशाख महिनाको 11 गतेको दिन। भने यस दिनमा हामीले वैशाख महिनाको महात्म्यमा पनि अत्यन्त त्यहाँ वर्णन गरिएको छ कि वैशाख महिनामा स्नान गर्नाले अत्यन्त परम पवित्र, अत्यन्त पुण्य मिल्ने गर्दछ भनेर। र वैशाख महिनाको त्यही पनि एकादशीको दिनमा हामीले तीर्थ आदि स्नान गर्न सक्दछौँ। हामीले नजिक यदि तीर्थ तलाउहरू छ, जे नारायणीको सङ्गम छ, त्यस्तो तीर्थ त्रिवेणी सङ्गम छ, कौशिकीको सङ्गम छ भने त्यस्ता सङ्गमहरूमा, गण्डकीको सङ्गम छ भने त्यस्ता सङ्गमहरूमा गएर हामीले स्नान गर्न सक्दछौँ। त्यो स्नान गरेको अत्यन्त पुण्य हामीले प्राप्त गर्दछौँ। भने यस्तै प्रकारले हामीले प्रातः उठेर हामीले सम्भव भएसम्म त्यसरी स्नान गर्न सक्दछौँ। भने हामीले यस दिनमा विशेष गरेर यदि तीर्थ तलाउहरूमा जान सम्भव छैन भने पनि हामीले घरमै पनि जौ तिलहरू राखेर र हामीले कुनै पनि तीर्थको जल ल्याइएको छ भने त्यो तीर्थको जल अलिकति मिसाएर हामीले स्नान गर्दछौँ। यसले हाम्रो देहलाई परम पवित्र बनाइदिने गर्दछ। त्यसैले हामीले यस दिनमा स्नान आदि गरेर सधैँका जस्तो प्रकारले हामीले शुद्ध वस्त्र धारण गर्नुपर्दछ र सेता पहेँला वस्त्रहरू हामीले विशेष गरेर यस दिनमा धारण गर्नुपर्दछ। र हामीले विशेष गरेर यस दिनमा जप आदि गरिसकेपछि, सन्ध्यावन्दन नित्य कर्म आदि गरिसकेपछि हामीले गुरु मन्त्रहरूको जप गरिन्छ, गायत्री मन्त्रको जपहरू गरिन्छ। यी जपहरू गरिसकेपछि हामीले भगवानका ती दिव्य स्वरूपका पूजाहरू हामीले गर्दछौँ। दियो कलश गणेश स्थापना गर्न सक्दछौँ र हामीले नित्य पूजा गर्दछौँ। यसरी नै हामीले पूजा गरेर भगवान श्री लक्ष्मी नारायणको हामीले विशेष गरेर यस दिनमा पञ्चामृतद्वारा स्नान गराएर, पञ्चामृतमा के के हुन्छ त भन्दा दुध, दही, घिउ, मह, शक्कर, यी पाँचवटा वस्तुद्वारा हामीले पञ्चामृतद्वारा भगवानलाई स्नान गराउन सक्दछौँ। जौ, तिल, चन्दन आदि चढाउन सक्दछौँ। हामीले यस दिनमा तुलसीका दल, तुलसी पत्रहरू हामीले यस दिनमा विशेष गरेर भगवानलाई चढाउन सक्दछौँ। धूप दीप नैवेद्य गर्दछौँ र त्यसपछि गएर भगवानका ती दिव्य स्वरूपलाई सम्झेर हामीले अनेक प्रकारका ती नैवेद्यहरू हामीले निर्माण गरेर नैवेद्य हामीले चढाउन सक्दछौँ। यस्तो प्रकारले नित्य प्रकारमा हामीले पूजा गर्न सक्दछौँ भने त्यस्तै प्रकारले यो व्रत गर्नाले अनेक प्रकारका पापहरू नाश भएर जान्छन्। जो दुर्भाग्य छ भने पनि, जसको भाग्य छैन, कुनै भाग्यविहीन व्यक्ति छ, मनुष्य छ भने पनि उसको भाग्यको उदय हुन्छ भनेर यहाँ बताइएको छ। यो महात्म्यको कथामा बताइएको छ भने हामीले यो महात्म्यमा के रहेको छ, यो व्रतहरू गर्नाले कसले के प्राप्त गर्यो भन्ने विषयमा पनि हामीले केही क्षणमा चर्चा गर्नेछौँ भने यस दिनमा हामीले विशेष गरेर माछा मासुहरूको सेवन गर्नु हुँदैन, खानु हुँदैन, मदिराहरू पान गर्नु हुँदैन। यस दिनमा लसुन प्याजहरूको हामीले प्रयोग गर्नु हुँदैन। यस दिनमा हामीले बासी अन्नहरूको अथवा साजीव भए तापनि अन्नको चाहिँ यस दिनमा हामीले उपयोग गर्नु हुँदैन। विशेष गरेर यस दिनमा हामीले कुनै अप्ठ्यारो ठाउँमा छौँ, विदेशमा छौँ अथवा त्यस्तै स्थितिमा छौँ भने पनि हामीले यस दिनमा विशेष गरेर अन्नलाई चाहिँ सेवन नगरौँ, अन्नलाई चाहिँ ग्रहण नगरौँ। किनभने एकादशीको सबैभन्दा ठुलो महत्त्व भनेको अन्न नखानु नै हो। किनभने अन्न खायौँ, अन्न खानाले नै हामीले यो एकादशीको व्रत हामीले गर्न, जुन एकादशीको पुण्य छ त्यो पुण्य प्राप्त गर्न सक्दैनौँ। त्यसैले यस दिनमा हामीले अन्न चाहिँ खानु हुँदैन। त्यसैले हामीले व्रत गर्न सक्यौँ भने अत्याधिक राम्रो भयो, तर व्रत गर्न नसके तापनि अन्न चाहिँ ग्रहण नगरौँ। र यस्तै प्रकारले हामीले यस दिनमा अरूलाई नराम्रा तुच्छ वचनहरू बोल्नु हुँदैन, झुटो बोल्नु हुँदैन। यस दिनमा झुटो त कहिल्यै पनि बोल्नु हुँदैन, तर पनि यस दिनमा विशेष गरेर धेरै कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। हाम्रा कारणले गर्दा कसैको मन नदुखोस्, हाम्रा कारणले कसैलाई दुःख नहोस्। हामी सकिन्छ भने अरूको सेवा गरौँ, अरूलाई सहयोग गरौँ, तर हामीले अरूलाई दुःख दिने काम नगरौँ भने यस्तै प्रकारले जब युधिष्ठिर राजाले प्रश्न गर्नुहुन्छ भगवान श्री कृष्णलाई कि वैशाख महिनाको कृष्ण पक्षको एकादशीलाई कुन एकादशी भनिन्छ भनेर भगवानले भन्नुहुन्छ, वैशाख महिनाको कृष्ण पक्षको एकादशीलाई वरूथिनी एकादशी भनिन्छ। यो अत्यन्त परम पवित्र एकादशीलाई वरुथिन्याम व्रतेनैव सौख्यम भवति सर्वदा पापहानिश्च भवति सौभाग्य प्राप्तिरेव च भनेर भगवानले भन्नुहुन्छ। वरुथिनी एकादशीको व्रत गर्नाले मान्छेले सुखै सुख प्राप्त गर्दछ भनेर भगवान श्रीकृष्णले यहाँ बताउँदै हुनुहुन्छ। र के भन्नुहुन्छ, पापहानिश्च भवति भन्नुहुन्छ। जति पनि पापहरू छन् त्यो पापलाई नाश गरिदिनुहुन्छ एकादशीको यो व्रतको प्रभावले गर्दा भने यस्तो प्रकारको जुन वरूथिनी एकादशीको महात्म्य रहेको छ भने सौभाग्य पनि प्राप्त गर्दछन्। जो व्यक्ति दुर्भाग्य छ, कुनै भनिन्छ नि मेरो त भाग्य नै छैन भनिन्छ नि, त्यस्ता दुर्भागी व्यक्तिहरूको पनि यो एकादशीको व्रत गर्नाले भाग्यको उदय हुन्छ भनेर यहाँ भगवानले साक्षात भन्नुभएको छ भने यस्तो परम पवित्र व्रत रहेको छ। पाप सर्वपाप हरा नृणाम गर्भवास निकृन्तनी भनिएको छ भने जसले यो एकादशीको व्रत गर्दछ भने त्यो अर्को फेरि जन्म लिनु पर्दैन भनेको, यानि कि मुक्ति प्राप्त गर्दछ त्यो व्यक्तिले भनेर यहाँ बताउनु भएको छ साक्षात भगवान श्री कृष्णले भने वरुथिन्याम व्रतेनैव मान्धाता स्वर्गतिम गति भनेर गतः भनेर बताइएको छ भने बताइएको छ कसले यो व्रत गरेर कसले चाहिँ मुक्ति प्राप्त गर्यो, कसले स्वर्ग प्राप्त गर्यो त भन्दा भगवानले भन्नुहुन्छ वरुथिनीको एकादशीको व्रत गरेर मान्धाता नाम गरेका राजाले पनि मुक्ति प्राप्त गरे, स्वर्ग प्राप्त गरे भनेर यहाँ बताउनु भएको छ। र धुन्धुमारादय भनेर बताइएको, धुन्धुमार आदि गरिएका राजाहरू छन्, ती राजाहरूले पनि यो वरूथिनी एकादशीको व्रत गरेर उनीहरूले मुक्ति प्राप्त गरेका छन् भनेर यहाँ भगवानले साक्षात भन्नुहुन्छ। र राजाहरू मात्रै होइन, ब्रह्मा कपाल निर्मुक्तो बभूव भगवान भव भनेर यहाँ बताइएको छ। साक्षात शङ्कर भगवान, भगवान शिवजीले पनि ब्रह्म कपालबाट मुक्त प्राप्त गर्नुभएको थियो यो व्रतको प्रभावले भनेर यहाँ भगवान साक्षात श्रीकृष्णले बताउँदै हुनुहुन्छ।
भनिएको छ, 10 वर्ष सहस्राणि तपस्तप्यति यो नरः तत्तुल्यं फलमाप्नोति वरुथिन्यां व्रतादपि भनिएको छ। 10 सहस्र वर्ष भनेको 10,000 वर्ष मनुष्यले यदि तपस्या गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल वरुथिनी एकादशीको व्रतको प्रभावले हुन्छ। यदि नियम र आचरणमा बसेर जसले यो वरुथिनी एकादशीको व्रत गर्दछन् भने त्यस्ता व्यक्तिले यी पुण्यहरू प्राप्त गर्न सक्दछन् भनेर भगवानले भन्नुहुन्छ। कुरुक्षेत्रे रवि ग्रहे स्वर्णभारं ददाति य तत्तुल्यं फलमाप्नोति वरुथिन्यां व्रतान् नर भनिएको छ। कुरुक्षेत्र भनेको कुनै पनि ठूला ठूला जति पनि हामीले तीर्थहरू छन् नि, त्यो तीर्थहरूमा अनेकौं सुवर्णदान सुनदान गर्दा त्यो पनि ग्रहणको बेलामा तीर्थमा गएर गरेको जुन सुवर्णदान छ त्यो सुवर्णदान भन्दा गरेको जुन पुण्य हामीले प्राप्त गर्दछौँ त्यो पुण्य हामीले एकादशी वरुथिनी एकादशीको व्रत गर्नाले हामीले प्राप्त गर्न सक्दछौँ भनेर भगवान श्रीकृष्णले बताउनु भएको छ। यहाँ दानहरूको विशेष महत्त्व बताउनु भएको छ। अश्वदान भन्दा गजदान छ, गज भनेको हात्ती दान छ, त्यो दान अत्यन्त महत्त्वपूर्ण मानिएको छ भने त्यो हात्ती दान भन्दा पनि भूमिदानको ठुलो महिमा रहेको छ र त्यो भूमिदान भन्दा पनि तिलदानको ठुलो महिमा रहेको छ र त्यो तिलदान भन्दा पनि अन्नदान आदिको ठुलो महिमा रहेको छ र सुवर्णदान भनिएको छ, सुवर्णदान भन्दा पनि अझै श्रेष्ठ अन्नदानलाई यहाँ मानिएको छ भने जुन अन्नदान गर्दाखेरि गरेको जुन पुण्य छ त्यो पुण्य हामीले प्राप्त गर्न सक्दछौँ यो व्रत गर्नाले भनेर यहाँ बताउनु भएको छ।
भन्दै यस पवित्र दिनलाई सात्विकताका साथमा यस दिनलाई पवित्र बनाऊ भन्दै बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।